सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्न।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ अर्को एउटा नयाँ फेरि पनि भिडियोमा। आज हामी सिक्नेछौँ हाम्रो घरमा मस्यौराको चील्ली कसरि बनाउने भनेर, यो सोयाबिनको यो चील्ली कसरि बनाउने भनेर म तपाईहरुलाई आज देखाउन गइरहेको छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसरी हामीले हाम्रो घरमा नै यसलाई राम्रोसँग मिठो तरिकाले कसरी बनाउने भनेर तपाईहरुलाई म सिकाउन जाँदैछु। र सुरुमा हामी हेरौँ के के चाहिन्छ हामीलाई। यो रहेको छ मस्यौरा, जसलाई मैले पानी उमालेकोमा यसमा थोरै समय मैले भिजाएर यसरी मैले तयार गरेको छु। र तपाईहरुले पनि यसलाई यसरी नै तयार गर्नुहोला र यो पानीलाई निचरेर राख्नुहोला एक ठाउँमा। यो रहेको छ क्याप्सिकम, मैले यसरी यो डाइस कट गरेर यसरी मैले काटेर राखेको छु। अनि यो रहेको छ प्याज, जसलाई मैले पनि यस्तो तरिकाले काटेर राखेको छु। अनि यो रहेको छ हाम्रो टमाटर, जसलाई मैले यस्तो तरिकाले काटेर राखेको छु। तपाईहरुले पनि यसरी नै काटेर तयार गर्नुहोला। र यो रहेको छ हाम्रो हरियो प्याज, यो हरियो प्याजको जुन छ यसलाई मैले यसरी नै काटेर राखेको छु। अनि यो रहेको छ हाम्रो अदुवा लसुनलाई मैले यसरी खलमा कुटेर राखेको छु र तपाईहरुले पनि यसरी तयार गर्नुहोला। र यो रहेको छ हाम्रो हरियो खुर्सानी, जसलाई मैले यसरी काटेर राखेको छु र मैले थोरै मात्रामा चिनी पनि लिएको छु। र यो रहेको छ नुन, यो रहेको छ हाम्रो चिल्ली सस, र यो रहेको छ सोया सस, र यो रहेको छ हाम्रो टोमेटो सस, जसलाई मैले यसरी लिएको छु। अनि यो रहेको छ हाम्रो ब्ल्याक पेपर पाउडर, जो मरिचको धुलो मैले लिएको छु। र यो रहेको छ रातो खुर्सानीको धुलो। अनि हामीले चाहिन्छ आवश्यकता अनुसार थोरै मात्रामा तेल। र यो रहेको छ कर्नस्टार्च, कर्नफ्लोर, जसलाई मैले पानीमा घोलेर राखेको छु। यतिको सामान अब हामीले तयार गरिसकेपछि सुरुमा हामी एउटा मस्यौरामा नुन राख्नेछौँ। एउटा भाँडामा यसरी नुन राख्नुहोला र यसमा थोरै रातो खुर्सानीको धुलोलाई राखिदिनेछौँ। र यसपछि हामी यसमा राख्नेछौँ थोरै मात्रामा कर्नफ्लोर, यसरी राख्नुहोला तपाईँहरूले पनि। र यो सबै कुरा राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्नुहोला, राम्रोसँग चलाउनुहोला। र राम्रोसँग यसरी चलाइसकेपछि हामी यो तयार गरेको मिक्सरलाई हामी थोरै मात्रामा तेल राखेर यसलाई फ्राई गर्नेछौँ। तपाईँहरूले चाहनुभयो भने धेरै तेल राखेर यसलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई ठिक्कको मात्रै फ्राई गरेको छु। डिप फ्राई भन्दा अलिकति मात्रै कम गरेर थोरै तेल राख्दाखेरि अझ स्वास्थ्यलाई अझ राम्रो हुनाले मैले यसमा थोरै मात्र तेल युज गरेँ। र यसरी हामीले मस्यौरा सबै राखेर राम्रोसँग यसलाई फ्राई हुनलाई छोडिदिनेछौँ। र राम्रोसँग चलाउँदै यसलाई तलमाथि सबै कुराहरू राम्रोसँग हुने गरेर फ्राई गर्नुहोला। र तपाईँहरूले पनि यसरी फ्राई गर्दै जानुहोला। र यतिको हाम्रो फ्राई भइसकेपछि हाम्रो यो मस्यौरा तयार हुन्छ। र यो मस्यौरालाई हामी एक ठाउँमा राख्छौँ। र त्यसपछि एउटा प्यानमा बसालेर तेल राख्नेछौँ। र तेल हामीले यसरी राखिसकेपछि यो तेललाई राम्रोसँग भाँडामा मिलाउनेछौँ। र यो तेललाई चाहिँ राम्रोसँग तातिन पनि दिन छोडिदिनेछौँ। यो तेल राम्रोसँग तातिसक्न एकदमै आवश्यकता हुनाले यो तेल तातिसकेपछि मात्रै हामी सबै कुराहरू हाल्नेछौँ। सुरुमा हामी अदुवा लसुनलाई यसरी राखौँ। अदुवा लसुन यसरी राखिसकेपछि हामी यसमा राम्रोसँग यसलाई चलाउनेछौँ। र तेलमा यसरी अदुवा लसुन राखिसकेपछि अब हामी यसमा राख्नेछौँ प्याजलाई। जुन प्याज हामीले काटेर राखेको थियौँ त्यो प्याजलाई हामीले यसरी सुरुमा राख्नेछौँ। र यो प्याजलाई पनि राम्रोसँग यसलाई चलाउँदै जानेछौँ। र यो प्याज राखिसकेपछि हामी यसमा खुर्सानीलाई पनि राखिदिनेछौँ। जुन हरियो खुर्सानी हामीले काटेर राखेको थियौँ त्यसलाई पनि हामी यसमा राखेर राम्रोसँग चलाउनेछौँ। र यतिको सामान राखिसकेपछि अब हामी यसमा राख्नेछौँ क्याप्सिकमलाई, जुन हामीले यसरी काटेर राखेको थियौँ। यो सबै क्याप्सिकम यसमा हामी राख्दै जानेछौँ। र यो क्याप्सिकमलाई पनि राखिसकेपछि यसलाई हामी बिस्तारै राम्रोसँग चलाउँदै पनि जानेछौँ। र यो क्याप्सिकम अनि जति पनि हामीले राखेको थियौँ यसैको जुन सामग्रीहरू थियो त्यो सबै हामीले राखेको पछि अब हामी यसमा टमाटर राख्नेछौँ।
र टमाटर पनि राखिसकेपछि यसलाई हामी केही समय राम्रोसँग चलाउँदै जानेछौँ। र यतिको भइसकेपछि हामी यसमा धुलो खुर्सानीलाई राखिदिनेछौँ। र यो धुलो खुर्सानी हामीले राखिसकेपछि यसलाई पनि हामी राम्रोसँग चलाउँदै जानेछौँ। हामीले जति पनि सामग्रीहरू यसमा राखिरहेका छौँ सबैलाई राम्रोसँग मिक्स गर्दै जानेछौँ। हामीले राखेको सबै सामग्रीहरू मिक्स हुन एकदमै आवश्यकता छ। र यो सामान हामीले सामग्रीहरू यसरी राखिसकेपछि यसमा हामी थोरै मात्रामा सोया ससलाई राखिदिनेछौँ। र यो सोया ससलाई पनि राखेर राम्रोसँग चलाउनेछौँ। र अब हामी यसमा राख्नेछौँ टोमेटो ससलाई। टोमेटो ससलाई पनि हामी यसरी राम्रोसँग राखिदिनेछौँ। र टोमेटो सस राखिसकेपछि अब हामी यसमा राख्नेछौँ चिल्ली ससलाई। यो चिल्ली ससलाई पनि यसरी हामी राख्नेछौँ र यसलाई पनि राम्रोसँग हामी चलाउनेछौँ। हामीले जति पनि सामग्रीहरू राखेका छौँ अनि मसलाहरू राख्दैछौँ यसलाई पनि हामी राम्रोसँग चलाउनेछौँ। र अब यसमा हामी राख्नेछौँ स्वाद अनुसारको नुनलाई। थोरै मात्रामा नुन राखेर यसरी हामी यसलाई पनि चलाउनेछौँ। र सबै कुराहरू हामी यसरी मिक्स गर्दै चलाउँदै जानेछौँ। र अब हामी यसमा राख्नेछौँ थोरै मात्रामा ब्ल्याक पेपर पाउडर, मरिचको धुलो यसरी हामीले राखेर यसलाई पनि हामी मिक्स गर्नेछौँ। र अब हामी यसमा राख्नेछौँ थोरै मात्रामा चिनीलाई। र चिनी पनि यसरी राखिसकेपछि हामी थोरै समयको लागि यसलाई हामी छोपिदिनेछौँ। र छोपेको केही समयपछि हामी यसरी निकाल्नेछौँ र यसमा हामी राख्नेछौँ हरियो प्याज जुन छ जसरी हामीले काटेर राखेका थियौँ त्यो हरियो प्याजलाई पनि यसरी राख्नेछौँ र यसलाई राम्रोसँग चलाउनेछौँ। र सबै सामग्रीहरू यसरी राम्रोसँग चलाइसकेपछि हाम्रो यसमा राख्नेछौँ जुन पानीमा घोलेर राखेको कर्नफ्लोर थियो त्यसलाई पनि हामी यसरी राख्नेछौँ। र तपाईहरुले पनि यसरी राख्दै जानुहोला। र कर्नफ्लोर यसरी राखिसकेपछि हाम्रो यो ग्रेभी चाहिँ एकदमै बाक्लो भएर जान्छ अनि राम्रोसँग यसरी भएर जान्छ। र अब हामी यसमा थोरै मात्रामा जुन तयार गरेका थियौँ जो मस्यौरालाई अब यसरी हामी राखेर राम्रोसँग मिक्स गर्नेछौँ, राम्रोसँग मिलाउनेछौँ। हामीले तयार गरेको जति पनि सामग्रीहरू थियो, मसलाहरू छ, त्यसलाई यो मस्यौरासँगै यो सोयाबिनसँगै राम्रोसँग हामी मिलाउँदै मिलाउँदै जानेछौँ। र आवश्यकता अनुसार तपाईहरुले पनि पानी चाहिँ राख्न सक्नुहुन्छ। र मैले पनि पहिला अलिकति मात्रामा पानी राखिसकेको थिएँ र तपाईहरुले पनि आवश्यकता अनुसार पानी चाहिँ राख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो घरमा यसरी चिल्ली यसरी तयार हुन्छ र तपाईहरुले पनि घरमा यसरी बनाउनु होला। र अहिलेसम्म तपाईहरुले यो भिडियो हेर्नुभयो, तपाईहरुको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईहरुले हेर्नुभयो यो चिल्ली हाम्रो घरमा कसरी आज बनाउन सकिन्छ भनेर। र आज हामीले सिकेका छौँ हाम्रो घरमा नै कति सजिलैसँग मिठो चिल्ली कसरी बनाउन सक्छौँ भनेर सिकिसकेका छौँ। र यसरी चाहिँ हाम्रो घरमा हामीले चिल्लीलाई तयार गर्न सक्छौँ र हाम्रो परिवारसँग, हाम्रो साथीभाइहरूसँग अनि हामी यसरी मिलेर बाँडेर मिलेर खान सक्छौँ र हामीले हाम्रो परिवारमा यसरी रमाइलो गर्दै जान सक्छौँ। र अर्को भिडियोमा हामी फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि सबैलाई नमस्ते।